आखिरी कान्छीलाई बेहोस अवस्थामा भेटेर जाने मान्छे को थियो? कान्छीलाई आफ्नै भाउजूले गरिन् यतिसम्म हेला। कान्छीका भाइले खाए माया गरेको केटीको बाउको कुटाई। आखिरी सागर कहाँ छन्, कहिले आउँछन् त? दर्शकबिन नमस्कार। आज हामी यसै विषयमा रहेर भिडियोमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। आखिरी कान्छी सुतिरहेको अवस्थामा भेटेर जाने ती मान्छे को हुन् त? ती मान्छेले कान्छीलाई नराम्रो त गरेनन् भन्ने कुरा तपाईको मनमा लाग्न सक्छ। ती मान्छेले कान्छीलाई पहिलेदेखि एकोहोरो मन पराउने गर्थे, तर कान्छीले त्यस मान्छेको बानी बेहोरा र अपराध गर्ने भएकोले कान्छीले त्यसलाई मन पराउँथिनन्। त्यो मान्छे अपराध गरेकोले धेरै वर्ष जेलमा बसेर बल्ल गाउँमा फर्केको हो। कान्छीको अवस्था सुनेपछि अब त कान्छीलाई मैले आफ्नो बनाउन पाउँछु भनेर कान्छीसम्म आएको हो त्यो मान्छे। कान्छी भित्र सुतिरहेको अवस्थामा कान्छीलाई आफ्नो साथमा लिएर फोटो खिचेर बाहिर गाउँलेहरूलाई मसँग कान्छीले फोटो खिचेछ भन्दै कान्छीले मलाई मन पराउने रहेछ र मसँग बिहे गर्छु भन्छे कान्छीले भनेर गाउँलेहरूको अगाडि बदनाम गराई कान्छीलाई आफूले कान्छी पाउँछु भन्ने सोचले त्यो मान्छेले यस्तो चाल चलेको हो। कान्छीको यस्तो अवस्थामा आफ्नै भाउजूले पनि यतिसम्म भनेकी छिन् कि अर्को केटो पाए त बिहे गरेर पठाउन हुन्थ्यो कान्छीलाई भनेर नानाथरी वचन लगाएकी छिन् आफ्नै भाउजूले कान्छीलाई। यसरी आफ्नै भाउजूले कान्छीलाई वचन लगाएपछि कान्छीको मनमा झन धेरै चोट परिरहेको छ। कान्छीको भाउजूले कान्छीको अवस्था नै नबुझी कान्छी जो केटासँग कुरा गर्यो उहीसँग पल्की भन्ने सम्म ठिकै थियो, तर कान्छीकी भाउजूले दाजु बहिनीको पवित्र सम्बन्धमा खोट लगाएपछि कान्छीको दाइले नसहेर कान्छीका आमा र दाइले कान्छीको भाउजूलाई घरबाट निकाल्नु पर्यो। उता सागरको आत्माले सागरको आमालाई सताइरहेको छ। सागरको आत्माले सागरको आमालाई सताउनुको मुख्य कारण सागरको आमाको कारणले नै सागरको मृत्यु हुन पुगेको हो। यता सागरको आत्माले कान्छीलाई पनि चिन्ता नगर, दुःख नमान, खुसी हुनु भनेर बेला बेलामा कान्छीको अगाडि आइरहेको छ। कान्छीका भाइले आफूले माया गरेको केटीको बाउको कुटाई खाँदा अब मेरो त्यो केटीसँग बिहे हुँदैन होला भनेर चिन्ता लिएका छन्। यस्तो बेलामा मेरो कान्छी दिदीले धेरै सहायता दिनुहुन्थ्यो। दिदीको हालत यस्तो भो, दिदी होसमा आउनु भनी गुहारी राख्दा कान्छीको अवस्था ठिक भएन। दिदीलाई केही हुन्छ भनेर कान्छीका भाइ कान्छीलाई कुर्न बस्दा कान्छीको भाइलाई माया गर्ने केटीको फोन आएपछि कान्छीका भाइ पर गएर बोल्दा यता कान्छी रुखमा टाँसिएर बसेको कान्छीकी आमाले देखेपछि कान्छीको आमाले कान्छीको भाइलाई दिदीको यस्तो अवस्थामा छोडेर तैँले अरू केटीसँग फोनमा कुरा गर्छस् भनेर कान्छीकी आमाले कान्छीको भाइलाई पिट्न थाल्नुभयो। हस् त दर्शकबिन, आजलाई कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि अर्को भागमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।